हेलो एन्ड नमस्ते अनि स्वागत छ मेरो युट्युब च्यानलमा यहाँहरू सबैजनालाई। होपफुल्ली यहाँहरू पनि आरामै हुनुहुन्छ होला, म पनि आरामै छु है। र स्पेसल्ली आजको भिडियो चाहिँ मैले तपाईँहरूको लागि भनेर एउटा राम्रो एउटा छोटो मिठो भिडियो लिएर आएको छु हैन, एउटा ज्ञानमूलक भिडियो। भिडियो के को बारेमा भन्नुहुन्छ भने तपाईँहरू जुन आफ्नो भिडियो युट्युबमा अपलोड गर्नुहुन्छ हैन, त्यो अपलोड गर्दाखेरि तपाईँहरूले सुरुमा जुन हाइलाइट पछि तपाईँहरूले इन्ट्रो हाल्नुहुन्छ नि, जुन अपलोड गर्नुहुन्छ त्यो इन्ट्रोको बारेमा मैले आज कुरा गर्न गइरहेको छु। र प्रोफेसनल तरिकाले कसरी बनाउने हामीले हैन, अब अरूलाई पैसा नदिकन आफ्नै हातले आफैले जानेर सिकेर कसरी हामीले आफ्नो भिडियोको लागि आफैले इन्ट्रो बनाउन सकिन्छ भन्ने विषय वस्तु लिएर मैले यहाँहरूको माझ सानो भिडियो लिएर आएको छु। र भिडियोलाई सुरुबाट अन्त्यसम्म हेरिदिनु भयो भने यहाँहरूले मजाले बुझ्नुहुन्छ र कसरी बनाउने आफ्नो युट्युब च्यानलमा इन्ट्रो कसरी एकदमै राम्रो प्रोफेसनल तरिकाले कसरी अपलोड गरेर हामीले भिडियोलाई अझै राम्रोभन्दा राम्रो बनाउन सकिन्छ भन्ने विषयवस्तुमा हो। र अनि त्यसको लागि भिएन एप भन्ने तपाईँ हामीलाई चाहिन्छ हैन। सबभन्दा पहिला कुरो त भिएन एप डाउनलोड गर्नुपर्छ। त्यो चाहिँ अब आइफोनमा, एन्ड्रोइड या चाहिँ आइओएस दुईटैमै उपलब्ध छ हैन। सबभन्दा पहिले हामी जुन भिएन एप्लिकेसनलाई जुन डाउनलोड गर्नुपर्छ हैन, त्यसपछि मात्र बनाउन सकिन्छ। र अनि एउटा सानो इन्ट्रोको भिडियो पनि चाहिन्छ, त्यो मैले डिस्क्रिप्सनमा हालिदिन्छु, मेरो जुन भिडियोको डिस्क्रिप्सनमा यहाँहरूले हेर्न सक्नुहुन्छ। र अनि धेरै कुरा नगरिकन हैन साथीहरू, भिडियो सुरुबाट अन्त्यसम्म हेरिदिनु भयो भने यहाँहरूले बुझ्नुहुन्छ कसरी बनाउने, कुन तरिकाले बनाउने भन्ने कुराहरू। र अनि हामीलाई जरुरत पनि छ हैन, इन्ट्रो बनाउनलाई जरुरत पनि हुन्छ, किनभने त्यो भिडियोमा जुन हामीले जुन आफ्नो भिडियो युट्युबमा हाल्दाखेरि या अपलोड गर्दाखेरि राम्रो खालको हैन इन्ट्रो भयो भने ओहो हेर्न पनि कस्तो मजा आउँछ नि हैन। जुन हेर्ने अडियन्सहरूलाई हैन, हेर्ने जुन आफ्नो भिडियो जुन ग्राहकहरू या जुन अडियन्सहरूले हेर्नुहुन्छ उहाँहरूलाई पनि कस्तो मजा आओस् न त्यो भिडियो हेर्दाखेरि हैन। अनि त्यही हिसाबले इन्ट्रो राख्न जरुरी छ। मैले धेरैजसो साथीहरूको युट्युबमा नि मैले हेरेको छु हैन, इन्ट्रो खासै मैले देखेको छैन। हुन त मैले पनि सुरुबाट बनाएको छैन, अपलोड गरेको छैन, म पनि नयाँ नै हो, भर मैले आफूले जानेर सिकेर यहाँहरूलाई मैले आफ्नो ज्ञान सेयर गरेको मात्रै हो। खासै म त्यस्तो धेरै जान्ने त होइन, तर पनि आफूले जानेको केही कुराहरू सेयर गरिदिउँ भनेर मात्र मैले त्यो भिडियो यहाँहरूलाई सेयर गरेर हैन यहाँहरूको माझ मैले देखाउन खोजेको मात्रै हो। साथीहरू त्यसमा माइन्ड नगर्नु होला, त्यसमा अन्यथा नलिनु होला, किनभने म पनि मेरो नि पहिला पहिलाको भिडियो हेर्ने भने कोही टेढा मेढा बाङ्गे टिङ्गे, कोही यता त्यो जुन हातले फिङ्गरहरूले त्यो क्यामेरामा टच गरेको त्यो दुनियाँ त्यस्तो भिडियोहरू एकदमै छ कि त्यो मेरोमा पनि हैन। तर मेरो युट्युब च्यानल पनि एकदमै धरापमा छ, किनभने अहिले युट्युबले नयाँ नियमहरू लिएर आएको छ हैन। त्यो नयाँ नियमहरू एकदमै पालना गर्नु जरुरत छ। एक महिनाको लागि सधैँ उसले अब्जर्भेसनमा राखिदिएछ हेर्नको लागि, अब थाहा छैन, अब हेर्दै जाउँ, भएछ भने देखा जायो कि त्यति बेलै थाहा होला। अब एकदमै युट्युबले अल्गोरिदम भन्ने अहिले झन् नयाँ लिएको छ, त्यस्तै 2-4 दिन मात्रै भयो हैन। धेरै नै नियम कडा छ युट्युबमा, तर हामीले जति राम्रो तरिकाले थम्बनेलदेखि लिएर तपाईँहरूले इन्ट्रोदेखि लिएर भिडियो राम्रो चाहिँ कुन क्वालिटीको अथवा कुन विषयवस्तु भिडियो बनाउनु भएको छ हैन, यहाँहरूले राम्रो तरिकाले बनाउनु होला। अहिलेको नियम धेरै नै कडा छ पहिलाको भन्दा फेरि यो जुन युट्युबको चाहिँ सिस्टम हैन। दुई चार कुराहरू मैले त्यही भन्न चाहेँ, सरी त्यसको लागि अलिकति भिडियो लामो चाहिँ भयो होला, तर मैले भन्न त सर्टकट भिडियो भनेको थिएँ, तर भिडियो बोल्दा बोल्दै लामो भयो, त्यसको लागि सरी। र म चाहिँ भिडियोतर्फ कसरी बनाउने भन्ने कुराहरूलाई यहाँहरूलाई धेरै ढिला नगरिकन स्क्रिन सेयरतर्फ लाँदैछु।
तपाईँहरूलाई मैले मोबाइलको स्क्रिनतर्फ लिएर जाँदैछु र तपाईँहरूले हेर्न सक्नुहुन्छ भिएन एप्लिकेसन जरुरी छ हामीलाई। र तपाईँहरूले पनि यदि डाउनलोड गर्नुभएको छैन भने भिएन एप्लिकेसन डाउनलोड गर्नुहोला र यहाँबाट त्यो जुन हामीले युट्युबमा राख्ने इन्ट्रो त्यहाँबाट डाउनलोड गराएर मजाले तपाईँहरूले बनाउन सकिन्छ है त। म यहाँ जान्छु है त, जुन भिएन एप्लिकेसनमा टच गरौँ सिम्पली यहाँ। त्यसपछि आएर जुन यो तलको आइकन प्लसको आइकन छ यहाँ तल लास्टमा यहाँ टच गर्नुहोला। अनि न्यू प्रोजेक्ट भनेर आएको छ बिचमा त्यो कैँचीको जस्तो भागमा त्यहाँ टच गर्नुहोला। अनि यो भिडियो बेस भनेको ठाउँ टपमा अनि सेभ गर्नुहोला। त्यसपछि हाम्रो यहाँ अप्सन आउँछ, हामीले जुन डाउनलोड गरेको जुन इन्ट्रोको लागि भिडियो ट्याब्लेट जुन हामीले डाउनलोड गरिएको हुन्छ र मैले अलरेडी गरिसकेको छु त्यो भिडियो होइन। यदि हजुरहरूसँग छैन भने नि म डाउनलोड गरेर त्यसको लिङ्क मेरो चाहिँ त्यो जुन भिडियोको डिस्क्रिप्सनमा राखिदिन्छु, त्यहाँ गएर डाउनलोड गर्नुहोला। र मैले अलरेडी डाउनलोड गरेको छु होइन। त्यहाँ क्लिक गरौँ। क्लिक गरिसके पछाडि नेक्स्टमा टच गर्नुहोला लास्टमा यहाँ राइट साइडमा, र हाम्रो यहाँ आइसकेको छ, यहाँ देख्न सक्नुहुन्छ होइन। यसलाई सिम्पली हामीले यो माथि यो जुन 5.34-35 सेकेन्डमा लिएर जाउँ होइन, यसलाई बिचमा ल्याउनु होला। यसरी यहाँ देखाएको छ नम्बर 5.34मा सार्नु होला होइन। यसलाई नर्मली रूपमा मैले यहाँ सारी हेर्न सक्नुहुन्छ, यहाँ मैले सारिसकेको छु होइन। ओके, 5.35मा ल्याउनु होला। र अनि त्यसपछि हामीले अब लोगो एड गर्नुपर्ने हुन्छ। हाम्रो लोगो या चाहिँ फोटो हुन्छ या लोगो कुनै पनि तपाईँहरूलाई मनपर्ने जे छ त्यही डाउनलोड गर्न सक्नुहुन्छ। तर त्यसको लागि हामीले इमेजमा जाउँ अनि फोटोमा जानु होला, यो फोटोमा टच गर्नु होला यहाँ। र गइसके पछाडि फोटो राख्ने कि तपाईँको जुन लोगो राख्ने यहाँ टच गरौँ हामीले होइन। सिम्पली मेरोमा यो स्याम्पलको लागि मैले यो टच गरेँ होइन। यहाँ अलिक सानो बनाउनु होला, यहाँ लोगो आइसकेको छ, बिचमा ल्याउनु होला यसलाई, एकदम बिचमा ल्याएपछि यसलाई प्लेस गरिदिनु होला यहीँ। र अनि देख्न सक्नुहुन्छ यसलाई टच गर्नु होला। र यसलाई टच गरे पछाडि यो जुन हाम्रो टेम्प्लेट छ यसलाई पछाडमा ल्याउनु होला, जबसम्म हाम्रो जुन इन्ट्रोको भिडियो छ लास्टसम्म ल्याउनु होला। अनि फेरि त्यसलाई टच गरिसके पछाडि फेरि अगाडिको तर्फ आउनु होला। अगाडि आइसके पछाडि यहाँ टच गरे पछाडि यो मोसन भन्ने हुन्छ, यो ब्लू लाइनमा देख्नुहुन्छ सेकेन्डमा ब्लूमा यो जुन मोसन भन्ने टच गर्नु होला। अनि फेड सेकेन्डको यो देखाएको छ, फेडमा टच गर्नु होला। अनि यसलाई पछि तलको लास्टमा यो जुन राइट चिन्हलाई सेलेक्ट गर्नु होला। अनि सेलेक्ट गरिसके पछाडि फेरि पनि हामी यो की फ्रेममा जानु होला, फर्स्ट सेकेन्ड थर्डको की फ्रेममा जानु होला। की फ्रेममा गइसके पछाडि यसलाई बिचमा त्यही पहिलाकै पोजिसनमा राख्नु होला होइन। ल्याइसके पछाडि की फ्रेममा यसलाई टच गरेर की फ्रेममा गइसके पछाडि यहाँ आयो। फेरि यसलाई जुन लास्टमा जानु होला, यसरी लास्टमा गएर अनि यहाँ यसलाई अब क्लिक गर्नु होला होइन। लास्टमा जानु होला र यहाँ गएर यसलाई क्लिक गर्नु होला होइन। क्लिक गरिसकेपछि अलिकति यसलाई चाहिँ बढाइदिनु होला, अलिक ठुलो साइज गरेर यसरी बढाइदिनु होला, अलिक ठुलो साइज गरेर, ताकि देख्नमा राम्रो हुन्छ होइन। बढाइदिनु होला। अनि त्यसपछि अब हामी फेरि र त्यसपछि हामी यो भिडियोलाई अलि यता सार्दै जाउँ। यता सारिसके पछाडि अलि यता यसलाई यता सारिसके पछाडि यहाँनिर गए पछाडि यहाँ तलपट्टि जानुहुन्छ, देख्न सक्नुहुन्छ यहाँ। तलपट्टि आएपछि र अनि तलपट्टि आउनु होला, यसलाई टच गरेर होइन। यसलाई टच गरेर गइसकेपछि यहाँ देख्न सक्नुहुन्छ ब्लेन्डिङ, यहाँ हेरी यहाँ जुन मैले यहाँ सेन्टरमा देख्न सक्नुहुन्छ ब्लेन्डिङमा टच गर्नु होला। टच गरिसके पछाडि यहाँनिर आउनु होला। र साथीहरू यहाँ आएपछि यो तल स्क्रिन भनेर लेखेको छ, यो स्क्रिनमा जुन यो अप्सन दिएको छ तल यो लेखेको, यो स्क्रिनमा यसरी टच गर्नु होला अनि तलको राइटलाई करेक्ट गरिदिनु होला होइन। यति गरिसके पछाडि र साथीहरू यति गरिसके पछाडि अब हामी यहाँ यो जुन भिडियो जुन इन्ट्रो भिडियोलाई टच गरेर अनि त्यसपछि हामी यो अलिकति यता फेरि अगाडिपट्टि जाउँ। यो गइसके पछाडि हामीले अब र यसलाई अगाडि यसको लास्टको जुन देख्न सक्नुहुन्छ पिक्चरको बिचमा ल्याउनु होला। यसरी यो जुन लाइन छ त्यो सेतो लाइन होइन, यो बिचमा ल्याउनु होला। र यति गरिसके पछाडि यहाँ बिचमा यो जुन सेतो धर्कोलाई यसरी बिचमा ल्याइसके पछाडि अब तपाईँहरू अब अलिकति यता सारेर अब यसलाई टेक्स्टमा जानु होला। यतापट्टि लेफ्ट साइडमा यो प्लसको आइकन छ, यहाँ टेक्स्टमा जानु होला। टेक्स्ट गरिसकेपछि राइट गर्नु, यहाँ क्लिक गर्नु होला र अलिकति स्क्रल डाउन गर्नु होला। तलपट्टि गएर यो टाइटल भनेको देखेको हुन्छ यहाँ टाइटलमा यो जुन मैले हल्लाइरहेको छु यो होइन, यो जुन साइड स्क्रिनमा र अलि यता सार्नु होला र यो this is life भनेको छ, यो this is life भनेको छ, यसलाई टच गर्नु होला। यो टच गरिसके पछाडि तपाईँको स्क्रिनमा चाहिँ यस्तो खालको इन्टरफेस आउँछ होइन। त्यसपछि यहाँ गएर तपाईँको च्यानलको नाम लेख्नु होला है। सिम्पली तपाईँले आफ्नो च्यानलको नाम, जस्तो मैले मेरो एक्जामको लागि मैले यहाँ ल्याएको छु होइन।
मैले मेरो च्यानलको नाम यसरी लेखेँ होइन। र यसलाई तपाईँहरूले अलिकति स्क्रल डाउन गर्न पनि सक्नुहुन्छ होइन। अलिकति यसलाई सानो, अलिकति सानो फ्रेममा बनाउन सक्नुहुन्छ यसलाई यसरी, या आफ्नो तरिकाले राख्न सक्नुहुन्छ यस्तो तरिकाले। अनि र साथीहरू तपाईँले यो जुन यसलाई लेखिएको छ यसलाई अलिकति बढाइदिनुहोस्, यता लास्ट जुन टेब्लेटको लास्टमा बढाइदिनु होला, यता लेफ्ट साइडमा, के अरे राइट साइडमा होइन। त्यस पछाडि तपाईँहरूले यसमा कलर पनि गर्न सक्नुहुन्छ। कलर अब यहाँ धेरै किसिमको यहाँ दिएको छ होइन। यसलाई टच गरेपछि यहाँ कलरको अप्सन धेरै आउँछ। यसलाई अब जस्तो यी तल दिएको छ, जुन कलर हुन्छ त्यसैमा तपाईँहरूले यसलाई आफ्नो तरिकाले मजाले मैले यहाँ देखिसक्नुहुन्छ। यो तरिकाले राख्नु भए पनि राम्रोसँग हुन्छ। यसलाई एकदम आकर्षक देखिन्छ। के लेख्नु पनि तपाईँको मर्जीले यहाँ लेखेर तपाईँले यहाँ एकदमै आफ्नो तरिकाले सेट गर्न सक्नुहुनेछ है। र अनि साथीहरू यसलाई चाहिँ तपाईँहरूको चोइस अनुसार यसलाई ठुलो सानो कुन तरिकाले बनाउन सकिन्छ होइन, त्यो तरिकाले तपाईँहरूले पनि यो जुन साइजलाई हुन्छ यसरी मजाले यहाँ टच गरेर हातले टच र अनि यसलाई यसको कलर पनि चेन्ज गर्न सक्नुहुन्छ यहाँ हरेक कुराहरू लेखेर होइन। र अनि यति गरिसके पछाडि अब हाम्रो लगभग लगभग अन्तिम चरणमा गइसकेको छ होइन। एकचोटि यहाँ हेरिदिउँ है त, एकचोटि कुन तरिकाले आउँछ है, यहाँ हेर्न सक्नुहुन्छ। यो प्रकारले खोलिसकेको हुन्छ, हेर्नुहोस् यस्तो तरिकाले खुलेको हुन्छ होइन। र साथीहरू यही तरिकाले तपाईँहरूले बनाउन सक्नुहुनेछ है। यदि कुनै प्रश्न छ भने मलाई भन्नुहोला, मैले बक्समा होइन, यो जुन कमेन्ट बक्समा मैले तपाईँलाई राम्रो क्लियर तरिकाले भनिदिन्छु। यस्तो तरिकाले हामीले बनाउन सकिन्छ। भिडियोलाई कस्तो लाग्यो सुरुबाट अन्तसम्म हेरेर प्रतिक्रिया दिनुहोला। Thank you so much.